तर तपाईहरूको बाहिरी आँखा खुलेको भएर पनि ख्रीष्ट येशूलाई चिन्नु भएन भने चाहिँ त्यो एउटा ठुलो विडम्बनाको कुरा हुन्छ। र समय हुँदा नै तपाईहरू बाहिरी आँखा खुलेका व्यक्तिहरूले उहाँ तपाईको आमाको गर्भमा सृष्टि गर्नुहुने परमेश्वरलाई तपाईहरूले चिन्नुहोस् भनेर चाहिँ यो प्रकारले भूमिका बाँध्नु भएको थियो। प्रियहरू, जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ तपाईँहरूको अगाडि एउटा नयाँ विषयमा वचन लिएर उपस्थित भएको छु। हामी सबै आराम कुशलै छौँ, तपाईँहरू पनि सबै आराम कुशलै हुनुहुन्छ भन्ने म विश्वास राख्दछु। र हामी र हाम्रो सेवकाईको लागि निरन्तर प्रार्थना गरिदिनु हुन मेरो अनुरोध पनि छ। र आजको वचनको शीर्षक रहेको छ येशू रुनुभयो। हामीलाई यो पद पढ्दाखेरि सुन्दाखेरि एउटा नौलो जस्तो लाग्दछ प्रियहरू, किनकि सृष्टिकर्ता परमेश्वरलाई रुवाउने कुरा के आयो त यस्तो भन्ने हामीलाई लाग्दछ। र यो बाइबलको सबभन्दा छोटो पद पनि भनेर चाहिँ भनिन्छ। यूहन्नाको पुस्तक 11 अध्यायको 35 पदमा येशू रुनुभयो भनिकन दुई शब्दमा यो कुराहरू व्यक्त गरिएको छ। परमेश्वरको वचनमा यो कुरा प्रकट गरिएको छ र घटनाक्रम यस प्रकारको छ। यूहन्नाको पुस्तक 11 अध्यायमा प्रभु येशूले माया गर्नुभएको एकजना लाजरस नाम गरेको व्यक्ति मर्नुभएको छ र प्रभु येशू त्यो समय त्यहाँ हुनुहुन्न, उहाँ निकै टाढो सुसमाचार प्रचार प्रसारको लागि हुनुहुन्छ। यो लाजरसका दुई दिदीहरूले खबर पठाउनुहुन्छ, तर प्रभु अलि ढिलो गरेर त्यहाँ फर्कन हुन्छ, यानि बेथानियामा फर्किन हुन्छ। फर्किन भएपछि त्यहाँ जो प्रभुले उसलाई राखेको ठाउँमा यानि उसको कफन स्थानमा त्यहाँ जान हुन्छ। जान भए पछाडि त्यहाँ प्रभु रुनुभयो भनिकन यस खण्डमा यो लेखिएको छ। म तपाईँहरूलाई यूहन्नाको पुस्तक 11 अध्यायको 17 पददेखि नै पढेर सुनाउँदछु। जब येशू आइपुग्नुभयो भन्नाले बेथानियामा आइपुग्नुभयो, तब लाजरसलाई चिहानमा राखेको 4 दिन भइसकेको थाहा पाउनुभयो। बेथानिया यरूशलेमदेखि नजिकै प्राय 3 किलोमिटरको दूरीमा थियो। मरियम कहाँ तिनका भाइको विषयमा तिनीहरूलाई सान्त्वना दिन आएका थिए। येशू आइरहनु भएको छ भन्ने सुनेर मार्था गइन् र उहाँलाई भेटिन्, तर मरियम घरैमा बसिरहिन्। तब मार्थाले येशूलाई भनिन्, प्रभु, तपाईँ यहाँ हुनुहुँदो हो त मेरो भाइ मर्ने नै थिएन। तर अब पनि म भन्दछु, तपाईँले परमेश्वरसँग जे माग्नुहुन्छ परमेश्वरले तपाईँलाई दिनुहुनेछ। येशूले तिनलाई भन्नुभयो, तिम्रो भाइ फेरि जीवित हुनेछ। यहाँ प्रभु येशूलाई मरियम, मार्था र लाजरसले एक गुरुको रूपमा मात्र उहाँहरूले लिनुभएको छ, एक अगमवक्ताको रूपमा मात्र लिनुभएको छ। यहाँ उहाँले भन्दै हुनुहुन्छ, तपाईँ यहाँ हुनुभएको भए त मेरो भाइ मर्ने नै थिएन भनेर चाहिँ भन्दैछिन् भने प्रभु येशूले तिम्रो भाइ फेरि बौरी उठ्नेछ यानि जीवित हुनेछ भन्दाखेरि फेरि उहाँको विश्वास टाढो लानुहुन्छ र उहाँले भन्नुहुन्छ, म जान्दछु कि त्यो अन्तको दिनमा पुनरुत्थानमा फेरि जीवित भई उठ्नेछ भनिकन उहाँले यो भन्दै हुनुहुन्छ। 25 पद येशूले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ, अनि जिउने र म माथि विश्वास गर्ने प्रत्येक कहिले मर्ने छैन। के तिमी यो विश्वास गर्छौ भनेर चाहिँ प्रभुले यो प्रश्न मार्थालाई सोध्दै हुनुहुन्छ। तिम्रो अगाडि उभिने व्यक्ति ख्रिस्ट हो, यानि म परमेश्वर हुँ भनिकन प्रभु येशूले मार्थालाई यो कुरा प्रकट गर्दै हुनुहुन्छ। 27 पद तिनले उहाँलाई भनिन्, हो प्रभु, म विश्वास गर्छु तपाईँ संसारमा आउनुहुने ख्रिस्ट परमेश्वरको पुत्र हुनुहुन्छ।
भन त मुखले त तिनले यो प्रकारले विश्वास गरिन्। 28मा यति भनेर तिनी गइहालिन् र आफ्नी बहिनी मरियमलाई बोलाएर सुटुक्क भनिन्, गुरुज्यू आउनुभयो र तिमीलाई बोलाउँदै हुनुहुन्छ भनिकन यहाँ मार्थाले मरियमलाई भन्नुभयो। र यो सुनेर मरियम झट्टै उठेर उहाँ कहाँ गइन्। त्यस बेलासम्म येशू गाउँमा आइपुग्नु भएको थिएन, तर उहाँ त्यही ठाउँमा हुनुहुन्थ्यो जहाँ मार्थाले उहाँलाई भेटेकी थिइन्। घरमा तिनलाई सान्त्वना दिन आएका यहुदीहरूले मरियम झट्टै उठेर बाहिर गएको देखेर तिनी त्यो चिहानमा रुन गएकी हुन् भन्ठानेर तिनको पछि लागे। जब मरियम येशू हुनुभएको ठाउँमा आइन् र उहाँलाई देखिन्, तब यसो भन्दै तिनी उहाँको पाउमा परिन्, हे प्रभु, तपाईँ यहाँ हुनुहुँदो हो त मेरो भाइ मर्ने नै थिएन। मरियमको पनि भनाइ एउटै छ जो मार्थाले भनेकी थिइन्, तपाईँ यहाँ हुनुभएको भए मेरो भाइ मर्ने नै थिएन। तर यिनले पनि भन्न सकेकी छैनन् कि तपाईँ अब आउनुभयो, मेरो भाइलाई बौरी उठाउन सक्नुहुनेछ भनिकन उहाँले यो भनिराख्नु भएको छैन। र मरियम, मार्था, लाजरस उहाँहरू तिनैजना बेथानियाको घरमा हुनुहुन्छ। उहाँहरू अल्प विश्वासका विश्वासीहरू, मनतातो न मनचिसो प्रकारका विश्वासीहरू हुनुहुन्छ। र यो परिवारलाई पुनर्जीवित बनाउनको लागि, नयाँ जीवन दिनको लागि प्रभु येशूले यो घटना घट्नको लागि दिनुभएको छ प्रियहरू। र यो पछिको घटनालाई हामीले हेर्दै गएको खण्डमा 33 पददेखि जब येशूले तिनलाई रोइरहेकी र तिनीसँग आउने यहुदीहरू पनि रोइरहेको देख्नुभयो, तब उहाँ आत्मामा ज्यादै व्याकुल हुनुभयो अनि अति दुखित हुनुभयो। उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरूले तिनलाई कहाँ राखेका छौ? तिनीहरूले उहाँलाई भने, प्रभु आएर हेर्नुहोस्। 35 पद, येशू रुनुभयो। र यहाँ प्राय सबै मानिसहरूको यानि प्रभुका छोराछोरीहरूले यो खण्डलाई पढ्नु हुँदाखेरि लाजरसलाई कति धेरै प्रभु येशूले माया गर्नुभएको रहेछ र उहाँ त्यहाँ आउन भएपछि लाजरसको विपत्ति देख्नु भएर उहाँ रुनु भएछ भन्ने त्यो प्रकारको कुरा लाग्न सक्दछ। तर यहाँ बेग्लै प्रकारको अर्थ छ प्रियहरू। यहाँ प्रभु येशू लाजरसको लागि रुनु भएको छैन, किनकि तपाईँले तल पढ्दै जानुभएको खण्डमा लाजरस एकैछिनपछि बौरी उठ्नेछन् भन्ने प्रभु येशूलाई थाहा छ। तर त्यहाँ लाजरसको मृत्युमा जो जति आफन्तहरू प्रभु येशूलाई विश्वास नगर्ने मानिसहरू आएर रुँदै हुनुहुन्छ, ती सबै रुँदै गरेका व्यक्तिहरूलाई प्रभु येशूले जिउँदो मुर्दाको रूपमा देख्नु भएको छ। र यहाँ मरेको लाजरसले बरु जीवन पाएको छ, तर उहाँको आमाको गर्भमा सृष्टि गर्नुहुने परमेश्वर जो मसिहा येशू हुँ भनेर त्यही उहाँहरूकै अगाडि हुनुहुन्छ, उहाँलाई चाहिँ उनीहरूले विश्वास गर्नुभएको छैन। ती यहुदीहरूले प्रभु येशूलाई चाहिँ स्वीकार गर्नुभएको छैन र उनीहरू घडीको टिकटिक आवाज सँगसँगै नरकको आगोमा गइराख्नु भएको प्रभु येशूले देख्नुभयो। र त्यो एउटा दर्दनात्मक घटना, आफूले सृष्टि गरेका छोराछोरी आफूलाई विश्वास नगरेर त्यो नाशमा जाँदै गर्नुभएको उहाँले देख्नु भएपछि मन थाम्नु नसक्नु भएर यहाँ यूहन्नाको पुस्तक 11:35 सृष्टिकर्ता परमेश्वर हुनुभयो। प्रियहरू, जो सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ, हामी आफैले नाश छानेर हामी त्यो नाशमा जाँदैछौँ भने उहाँलाई हामीले रुवाउँछौँ। सृष्टिकर्ता परमेश्वर रुनुहुन्छ। र यहाँ ती यहुदीहरू जसले लाजरस मरेको कुरामा रुँदैछन्, प्रभु येशू चाहिँ उनीहरूको लागि रुनुभयो। प्रियहरू, एकपटक हामीले दार्जिलिङमा ठुलो सभा गरेका थियौँ। करिब 500 जस्तो मानिसहरू एउटा गर्ल्स होस्टेलको हलमा जम्मा हुनुभएको थियो र खरसाङको एकजना दृष्टिविहीन गायक भाइलाई मैले बोलाएको थिएँ र यता नेपालबाट पनि गायकहरू लिएर गएको थिएँ। र गायक भाइले त्यहाँ गिटार बजाएर गाउनुभन्दा अघि उहाँले सानो भूमिका बाँधेर आफ्नो परिचय दिँदै नै उहाँले भन्नुभयो, मेरो बाहिरी आँखा बन्द भए पनि मेरो भित्री आँखा खुलेको छ। तर तपाईँहरूको बाहिरी आँखा खुलेको भएर पनि ख्रीष्ट येशूलाई चिन्नु भएन भने चाहिँ त्यो एउटा ठुलो विडम्बनाको कुरा हुन्छ।
र समय हुँदा नै तपाईँहरू बाहिरी आँखा खुलेका व्यक्तिहरूले उहाँ तपाईँको आमाको गर्भमा सृष्टि गर्नुहुने परमेश्वरलाई तपाईँहरूले चिन्नुहोस् भनेर चाहिँ यो प्रकारले भूमिका बाँध्नु भएको थियो। प्रियहरू, यहाँ यहुदीहरू जसले लाजरसको त्यो मृत्युमा रोइरहेका छन्, त्यो यहुदीहरू पो जिउँदो मुर्दा जस्तो भएर उनीहरू अनन्त नाशमा गइराख्नु भएको देख्नु भएर प्रभु येशू यस खण्डमा रुनुभयो। भर्खरै मेरो एकजना आफन्त व्यक्ति जसलाई क्यान्सर भएको थियो, उहाँलाई हेर्नको लागि म गएको थिएँ र त्यहाँ मैले सुसमाचार गरेँ, प्रभुको विषयमा बताएँ, यी सबै कुराहरू गरेँ। तर प्रभु येशूको विषयमा मेरो आफन्त जो व्यक्ति बिमारी हुनुहुन्थ्यो उहाँले एकदमै ढोका बन्द गर्नुभएको थियो। ढोका बन्द मात्रै होइन, ताला लगाएर फेरि भित्रबाट चुकुल पनि लगाए जत्तिकै प्रकारले बन्द गर्नुभएको थियो। त्यो कारणले विश्वास गर्न सक्दिनँ भनेर त्यो प्रकारले तिनले भनिरहेकी थिइन्। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यो समय मेरो भित्री हृदय चाहिँ रोइरहेको थियो तिनीप्रति। त्यो बिमारी अवस्थामा पनि तिनले साँचो परमेश्वरलाई विश्वास गर्न नमानिराखेको कारणले गर्दा मेरो भित्री हृदय तिनीप्रति रोइरहेको थियो। र मैले यही समयमा यूहन्नाको पुस्तक 11:35 सम्झेँ, येशू रुनुभयो भन्ने सम्झेर मेरो आफन्त व्यक्तिको प्राणप्रति दुःख लाग्यो। र प्रभु येशूलाई हाम्रो अविश्वासले रुवाउँदछ प्रियहरू। त्यसले गर्दाखेरि हामीले उहाँको कुराहरूमा अविश्वास गरेर उहाँलाई हामीले रुवाउनु हुँदैन भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
97 66 89 41 88, 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ।
धन्यवाद।
धन्यवाद। जय मसीह।
जय मसीह।